संविधान दिवसको अवसरमा राष्ट्रिय खेलकुद परिषद राखेपले आयोजना गरेको हाफ म्याराथनको उपाधि सशस्त्र प्रहरी बल एपीएफका गोपीचन्द्र पार्कीले जितेका छन्। त्रिपुरेश्वरस्थित राखेप परिसरमा मंगलबार बिहान भएको म्याराथनको उपाधि पार्कीले जितेका हुन्। हाफ म्याराथनको निर्धारित दूरी 21 किलोमिटर पार्कीले 1 घण्टा 10 मिनट 54 सेकेन्डमा पुरा गरेका थिए। दोस्रो, तेस्रो र चौथो स्थानमा भने आर्मीका खेलाडी आएका थिए। 1 घण्टा 11 मिनट 5 सेकेन्डमा दूरी पुरा गर्ने त्रिभुवन आर्मीका होमलाल श्रेष्ठ दोस्रो भएका थिए। त्यस्तै तेस्रो भएका हरिकुमार रिमालले 1 घण्टा 12 मिनट 25 सेकेन्डमा दूरी पुरा गरे। खगेन्द्र भाट 1 घण्टा 12 मिनट 45 सेकेन्डका साथ चौथो हुँदा एपीएफका किरण सिंह बोगटी र खिमबहादुर खत्रीले पाँचौं र छैटौं स्थानमा रहेका छन्। हाफ म्याराथनको उपाधि जितेका गोपीले 50,000 रुपैयाँ प्राप्त गर्दा दोस्रो भएका होमलालले 30,000 र तेस्रो स्थान हात पारेका हरिले 20,000 रुपैयाँ प्राप्त गरे। चौथो हुनेले 10,000 प्राप्त गर्दा पाँचौं र छैटौं भएकाले समान 5-5 हजार प्राप्त गरेका थिए। विजेता खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव बहादुर विष्ट र युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहन प्रकाश सापकोटाले पुरस्कार प्रदान गरेका थिए।
समृद्धिको जुन जनताको चाहना र आकांक्षा छ।
विश्वकर्माज्यू यहाँको सान्दर्भिक बनाएका लागि। यसपछि खेलाडीहरूलाई थोरै जानकारी थप्न चाहे।
संविधान दिवसले, यो राष्ट्रिय दिवसले तपाई हामी सबै नेपालीहरूलाई आजको हाम्रो राष्ट्रिय आवश्यकता सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन संकल्पका साथ वर्तमान सरकार काममा केन्द्रित छ, स्वाभाविक रूपमा समृद्ध नेपाल निर्माण गर्नका लागि, सुखी नेपाली निर्माण गर्नका लागि हामी सबै नेपालीहरू एकताबद्ध भएर हामीले बहादुरीपूर्वक कीर्तिमानी कायम गरेर म स्मरण गराउन चाहन्छु 62-63 को आन्दोलन, लोकतान्त्रिक आन्दोलन, जुन आन्दोलनमा संसारको आन्दोलन र सङ्घर्षकै इतिहासमा एकै पटक एउटै समयमा धेरैभन्दा धेरै जनसमुदायहरू शान्तिपूर्ण आन्दोलनमा सडकमा उत्रिएर विश्व कीर्तिमान कायम गरेर प्राप्त गरेको यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्दा मात्रै हामीले देशको राष्ट्रिय लक्ष्य प्राप्ति गर्न सक्छौँ। समृद्धि।